Hello, welcome to Civil Exam Genius. आजको भिडियोमा हामी यो क्वेसन सोल्भ गर्न गइरहेका छौँ। यो क्वेसन मैले पियुको क्वेसन पेपरबाट लिएको छु। इन्ट्रेस्टिङ टाइपको क्वेसन भएको कारणले यसलाई मैले समावेश गरेको छु। सो सबभन्दा सुरुमा क्वेसनले के भनेको छ त्यो पढौँ। A steel cylinder 1 meter in diameter and weighing 500 newton is placed between two cross arms which makes an angle of 60 degree with each other and pinned at P as shown in figure B. The rope attached to the arms near their upper ends prevents them from sliding. Assuming the floor to be smooth, determine the tension in the rope. Neglect the weight of the arms भनेर यहाँ भनेको छ। बेसिकली यो क्वेसनमा चाहिँ हामीलाई एउटा यस्तो किसिमको क्रस आर्म दिएको छ, त्यो यहाँ पी भन्ने पोइन्टमा पिन गरेको छ र यो दुईटा आर्मलाई यसरी स्लाइड हुनबाट प्रिभेन्ट गर्नको लागि चाहिँ एउटा रोप यसरी बिचमा राखेको रहेछ। र यो सिलिन्डरको हामीलाई डायमिटर 1 मिटर दिएको छ भने यसको वेट हामीलाई 500 न्युटन दिएको छ। त्यसै गरी आर्म्सहरूको डाइमेन्सन हामीलाई 1.8 मिटर भने यतापट्टि हामीलाई 1.2 मिटर भनेर देखाएको छ भने यहाँ भित्रको एङ्गल भनेको हामीलाई 60 डिग्री भनेर देखाएको छ। अनि अरू इन्फर्मेसनहरू भनेको हाम्रो यो फ्लोर भनेको स्मुथ छ भनेर क्वेसनले नै भनिदिएको छ। सो अब यो क्वेसनलाई हामीले सोल्भ गर्नु पर्यो। यसमा चाहिँ हामीले यो रपमा चाहिँ टेन्सन फोर्सहरू कति आउँछ त्यो चाहिँ निकाल्नु पर्यो। क्वेसनलाई अटोक्याडमा बनाएर दिएका छन्। क्वेसनमा हेर्दाखेरि यो आर्म्सहरू जमिनमा गाडेको जस्तो देखिरहेछ। यहाँनिर हेर्नुहोस्, यहाँ ए पोइन्टमा यो आर्म जमिनमा गाडेको जस्तो देखिरहेछ भने यहाँनिर बी पोइन्टमा पनि यो आर्म भनेको जमिनमा गाडेको जस्तो देखिरहेछ। यसरी यो जमिनमा गाडेको हो भनेपछि यहाँनिर तिन तिनवटा सपोर्ट रियाक्सनहरू आउँछ। जस्तो कि यो चाहिँ अब के हुने भयो, फिक्स सपोर्टको जस्तो काम गर्ने भयो। यो पनि फिक्स सपोर्टको जस्तो काम गर्ने भयो। त्यो फिक्स सपोर्ट भइसकेपछि यहाँनिर एउटा भर्टिकल रियाक्सन भिए, यहाँनिर अर्को होरिजेन्टल रियाक्सन एचए, अनि त्यसपछि एउटा मोमेन्ट एमए भनेर आउँछ। त्यसै गरी यहाँ पनि हाम्रो भिबी, एचबी र एमबी भनेर सपोर्ट रियाक्सनहरू आउँछ। यहाँनिर हाम्रो टोटलमा टोटल 6वटा सपोर्ट रियाक्सनहरू हुन्छ भने इक्वेसन इक्विलिब्रियम भनेको तीनवटा मात्र हुन्छ। सो हामीले इक्वेसन अफ इक्विलिब्रियम मात्र युज गरेर यो सबै सपोर्ट रियाक्सनहरू निकाल्न सक्दैनौँ। त्यसकारण हामीले चाहिँ के एजुम गर्नुपर्छ भन्दाखेरि यो रड भनेको जमिनमा गाडेको होइन, जमिनको माथि चाहिँ राखेको छ भनेर एजुम गर्नुपर्छ। त्यो राख्दाखेरि पनि यसले चाहिँ जमिनसँग एउटा यो जो हाम्रो यो स्मुथ फ्लोर भनेर लेखेको छ, स्मुथ फ्लोरसँग एउटा सिङ्गल पोइन्ट अफ कन्ट्याक्ट मात्र छ भनेर एजुम्सन गर्नुपर्छ। तब मात्र हामीले यो क्वेसनलाई सोल्भ गर्न सक्छौँ। यो क्वेसनको सोल्युसन प्रोसिजर के हुन्छ भन्दाखेरि सबभन्दा सुरुमा हामीले यो जो होल एसेम्ब्ली छ, यो होल एसेम्ब्लीलाई एउटा सिङ्गल बडी मानेर हामीले यसमा लागिरहेको एक्सटर्नल फोर्सेसहरू निकाल्छौँ। त्यो भनेको एक्सटर्नल फोर्सेसहरू भनेको यो वेट भइहाल्यो, अनि त्यसपछि यहाँनिर सपोर्ट रियाक्सनहरू आरए, आरबी आउँछ, त्यो निकाल्छौँ। त्यो निकालिसकेपछि हामीले यो वाला सिलिन्डरको फ्री बडी डायग्राम बनाउँछौँ। फ्री बडी डायग्रामबाट हामीले यसले यो आर्म्सहरूमा कति कति रियाक्सन फोर्सेसहरू दिन्छ त्यो रियाक्सन फोर्सेस निकाल्छौँ। त्यो रियाक्सन फोर्स निकालिसकेपछि हामीले कुनै एउटा आर्मको फ्री बडी डायग्राम बनाउँछौँ, यो आर्म अथवा यो वाला आर्मको फ्री बडी डायग्राम बनाउँछौँ। त्यो फ्री बडी डायग्रामबाट हामी यो रोपमा आउने टेन्सन फोर्स P लाई चाहिँ निकाल्छौँ। So let's move to the solution. सोलुसनमा आउँदाखेरि मैले क्वेसनलाई रिड्र गरिसकेको छु। त्यसपछि यहाँ रिलिभेन्ट इन्फर्मेसनहरू पनि यहाँ लेखिसकेको छु। सो क्वेसनले भनिरहेछ find the tension in the rope। अनि त्यसपछि हामीले डायमिटर अफ सिलिन्डर भनेको 1 मिटर दिएको छ भने वेट अफ सिलिन्डर भनेको 500 न्युटन दिएको छ। अब हामी यो होल एसेम्ब्लीलाई एउटा सिङ्गल बडी मानेर यो अननोन सपोर्ट रियाक्सनहरू निकालौँ। यहाँनिर देख्न सक्नुहुन्छ स्मुथ फ्लोर छ, अनि त्यसपछि यो आर्म चाहिँ स्मुथ फ्लोरको माथि रेस्ट गरिरहेछ, अनि यसले चाहिँ एउटा सिङ्गल पोइन्ट अफ कन्ट्याक्ट यहाँ सिङ्गल पोइन्ट अफ कन्ट्याक्ट बनाएको छ भनेर हामीले एजुम गर्नुपर्छ। यसरी एजुम गर्दाखेरि हाम्रो स्मुथ फ्लोर भयो र सिङ्गल पोइन्ट अफ कन्ट्याक्ट भयो भनेपछि एउटा मात्र रियाक्सन आउँछ, जो भनेको यो सर्फेससँग पर्पेन्डिकुलर हुने गरी आउँछ। यसरी यो सर्फेससँग, स्मुथ सर्फेससँग पर्पेन्डिकुलर भएर आउँछ, जसलाई हामीले आरए, आरबी पनि लेख्न सक्छौँ। र यो रियाक्सन फोर्सेसहरू ठ्याक्कै यो पोइन्ट अफ कन्ट्याक्टमा नै लागिरहेको हुन्छ। Now let's draw free body diagram of this composite figure. So यसमा चाहिँ सबभन्दा सुरुमा चाहिँ यो सिलिन्डरको वेट भर्टिकली डाउनवर्ड डाइरेक्सनमा लागिरहेको हुन्छ, जसलाई मैले यसरी देखाएको छु भर्टिकली डाउनवर्ड डाइरेक्सनमा। त्यसै गरी क्वेसनले हामीलाई यो आर्म्सहरूको वेटलाई नेग्लेक्ट गर्न भनेको छ, भनेपछि हामीले यिनीहरूको वेटलाई देखाउनु परेन। अनि यसमा अरू एक्सटर्नल फोर्स भनेको यहाँनिर आउने रियाक्सन फोर्स हो, जसलाई आरए भनेर देखाएको छु भने यहाँनिर आउने अर्को रियाक्सन फोर्सलाई चाहिँ मैले आरबी भनेर देखाएको छु। अब हामीले यो आरए र आरबीलाई निकाल्नु पर्यो। यो निकाल्नको लागि चाहिँ हामीले इक्वेसन अफ इक्विलिब्रियम युज गर्न सक्छौँ। सो हाम्रो इक्वेसन अफ इक्विलिब्रियमहरू summation Fx equal to 0, summation Fy equal to 0, summation of moment about any point equal to 0 भनेर तीनवटा इक्वेसन अफ इक्विलिब्रियम रहेको छ। अब यो क्वेसन चाहिँ अब हाम्रो सिमेट्रिकल भएको कारणले हामीले इजिली यो रियाक्सन र यो रियाक्सन दुइटै बराबर हुनुपर्छ र यो दुइटै आरए र आरबी मिलेर यो 500 न्युटनलाई ब्यालेन्स गरिरहेछ। त्यसकारण यो आरए को भ्याल्यु 250 न्युटन हुनुपर्छ भने आरबी को भ्याल्यु पनि 250 न्युटन नै हुनुपर्छ। यो चाहिँ हामीले यसरी कमन सेन्स लगाएर पनि निकाल्न सक्छौँ भने यसलाई चाहिँ अब यो इक्वेसन अफ इक्विलिब्रियम लगाएरै निकाल्न चाहनुहुन्छ भने सबभन्दा सुरुमा चाहिँ हामीले के गर्नु पर्यो, यहाँनिर मोमेन्ट लिनु पर्यो। यो बी भन्ने पोइन्टमा मोमेन्ट लिनु पर्यो। त्यो मोमेन्ट लिँदाखेरि अब यो वाला फोर्सले हामीलाई एन्टी क्लकवाइज मोमेन्ट दिन्छ, यो वाला फोर्सले क्लकवाइज मोमेन्ट दिन्छ। क्लकवाइज एन्टी क्लकवाइज मोमेन्टलाई ब्यालेन्स गर्दाखेरि हाम्रो आरए भनेको 250 र आरबी, त्यसपछि आरबी निकाल्नको लागि चाहिँ हामीले समेसन एफवाई युज गर्छौँ। त्यो युज गर्दाखेरि त्यो पनि हाम्रो 250 न्युटन नै आउँछ। यसरी सपोर्ट रियाक्सनहरू निकाल्न सक्नुहुन्छ भने यो फिगर अब हाम्रो सिमेट्रिकल भइदिएको कारणले हामी इजिली अब यसरी कमन सेन्स युज गरेरै सपोर्ट रियाक्सनहरू निकाल्न सक्छौँ। सो तपाईँले चाहिँ यो इक्वेसन अफ इक्विलिब्रियम युज गरेर सपोर्ट रियाक्सन निकाल्नु होला। यो चाहिँ तपाईँको एक्सर्साइजको लागि मैले यहाँ छोडिदिएको छु। So now let's move to the free body diagram of this cylinder. सिलिन्डरको हामी फ्री बडी डायग्राम बनाउन गइरहेका छौँ। त्यसकारण मैले यहाँ सिलिन्डरलाई हाइलाइट गरेको छु भने अरू कम्पोनेन्ट्सहरूलाई चाहिँ मैले यसो मधुरो बनाएर देखाएको छु। अब सिलिन्डरमा कुन कुन एक्सटर्नल फोर्स लाग्छ त्यो चाहिँ हामीले सबभन्दा सुरुमा देखाउनु पर्यो। यसमा सबभन्दा सुरुमा यसको वेट भइहाल्यो, जो यहाँनिर यसरी देखाएको छु मैले 500 न्युटन भनेर। त्यसपछि हाम्रो यो पोइन्ट अफ कन्ट्याक्ट हो र यो पनि हाम्रो पोइन्ट अफ कन्ट्याक्ट हो र पोइन्ट अफ कन्ट्याक्टमा एउटा यसरी सपोर्ट रियाक्सनहरू लागिरहेको हुन्छ, जसलाई यहाँनिर देखाएको छ यसरी आरएन भनेर। त्यसै गरी यहाँ पनि हाम्रो पोइन्ट अफ कन्ट्याक्टमा अर्को सपोर्ट रियाक्सन लाग्छ, जसलाई चाहिँ मैले यसरी आरएन भनेर देखाएको छु। भने अब यसमा पनि हाम्रो यो पोइन्ट अफ कन्ट्याक्टमा यो सपोर्ट रियाक्सनहरूको डाइरेक्सन भनेको यो हाम्रो आर्मसँग चाहिँ यसरी पर्पेन्डिकुलर हुन्छ, यो पर्पेन्डिकुलर हुन्छ। यो हामीले एजम्पसन चाहिँ के गरेको भन्दाखेरि हाम्रो यो कम्पोजिट फिगरमा कुनै पनि किसिमको फ्रिक्सन छैन र यो सिलिन्डर र आर्म बिचमा सिङ्गल पोइन्ट अफ कन्ट्याक्ट छ भनेर एजुम गरेको। यसरी एजुम गर्दाखेरि हाम्रो सपोर्ट रियाक्सन भनेको पर्पेन्डिकुलर भएर लाग्छ र ठ्याक्कै जुन पोइन्ट अफ कन्ट्याक्ट हो त्यहीँ लाग्छ। यति गरिसकेपछि हाम्रो यो free body diagram of cylinder complete हुन्छ। अब यसबाट हामीले यो आरएम र आरएन को भ्यालु निकाल्नु पर्यो। त्यो निकाल्नको लागि चाहिँ हामीले फेरि अघिकै जस्तो इक्वेसन अफ इक्विलिब्रियम एप्लाई गर्न सक्छौँ। Summation Fx equal to 0, summation Fy equal to 0, summation of moment equal to 0 भनेर एप्लाई गर्न सक्छौँ। अथवा यसको अल्टरनेटिभली हामीले लेमिज थ्योरम पनि एप्लाई गर्न सक्छौँ। लेमिज थ्योरम, यहाँनिरको एङ्गल हामीले 60 डिग्री दिएको छ भनेपछि यहाँनिरको यो एङ्गल पनि हाम्रो 60 डिग्री हुन्छ भने यहाँनिर हाम्रो यो एङ्गल 90 डिग्री छ, यो एङ्गल पनि हाम्रो 90 डिग्री छ भनेपछि यो बाँकी बचेको एङ्गल भनेको 120 डिग्री हुनुपर्छ। 120 भनेर लेखिदिउँ। अब हामी यसमा लेमिज थ्योरम एप्लाई गरौँ। सो लेमिज थ्योरम एप्लाई गर्नको लागि हामीले यहाँनिर एउटा यस्तो फोर्स डायग्राम बनाउनु पर्यो। यो भनेको यो सिलिन्डरको सेन्टर हो, जसलाई हामीले ओ भनेर लेख्न सक्छौँ। मैले यहाँनिर यसलाई ओ भनेर लेखिदिएँ। यहाँबाट हाम्रो यसरी भर्टिकली डाउनवर्ड डाइरेक्सनमा यसको वेट लागिरहेछ 500 न्युटन भनेर। त्यसै गरी यो आरएन भन्ने फोर्स हाम्रो यसरी लागिरहेछ, यसरी आरएन लागिरहेछ। अनि आरएम भन्ने फोर्स हाम्रो यो डाइरेक्सनमा यसरी लागिरहेछ, आरएम। अनि हामी यहाँ फिगरबाट देख्न सक्छौँ आरएम र आरएन बिचको एङ्गल हाम्रो 120 छ। आरएम र आरएन बिचको एङ्गल 120 डिग्री भयो भने अब हाम्रो यहाँनिर यो वेट र यो आरएन बिचको एङ्गल पत्ता लगाउनु पर्यो। वेट र आरएन बिचको एङ्गल भनेको यति एङ्गल हुन्छ। यो एङ्गल पनि हाम्रो 120 डिग्री हुन्छ। कसरी भन्दाखेरि हाम्रो यसरी यहाँबाट यो होरिजेन्टल लाइन खिच्दाखेरि हाम्रो यहाँनिर यो आरडी एङ्गल भनेको 60 भयो, यो भनेको 30 हुन्छ, यो 30 हुन्छ, अनि यहाँ भनेको हाम्रो 90। सो 90 प्लस 30 गर्दाखेरि यो पनि हाम्रो 120 डिग्री हुन्छ अनि यता पनि हाम्रो 120 डिग्री नै हुन्छ। अब लेमिज थ्योरम एप्लाई गरौँ। सो लेमिज थ्योरम एप्लाई गर्दाखेरि हाम्रो 500 न्युटनको अपोजिटमा भएको एङ्गल 120 डिग्री हो, यसको साइनले डिभाइड गर्नु पर्यो। त्यसै गरी हाम्रो आरएन को अपोजिटमा भएको एङ्गल पनि 120 हो, RN divide by sine 120 equal to RM को अपोजिटमा पनि 120 नै छ, RM divide by sin 120। यो गर्दाखेरि अब सबै क्यान्सल आउट भयो। क्यान्सल आउट हुँदाखेरि हाम्रो RN को value equal to RM equal to 500 newton भनेर आउँछ। सो हाम्रो रियाक्सन फोर्स भनेको 500 न्युटन भनेर आयो। RM र RN को भ्यालु निकालिसकेपछि कुनै एउटा आर्मको फ्री बडी डायग्राम बनाउँछौँ र त्यसबाट हामीले यो रोपमा आउने टेन्सन फोर्सलाई निकाल्छौँ। So now let's draw free body diagram of this arm APD होला। नेक्स्ट स्लाइडमा आएँ म। अब हामी आर्म APD को फ्री बडी डायग्राम बनाउन गइरहेका छौँ, त्यसकारण मैले यसलाई फोकस गरेको छु भने अरूलाई चाहिँ यसरी मधुरो बनाइदिएको छु। सो यसमा अब कुन कुन एक्सटर्नल फोर्सेसहरू लाग्छ त्यो हामीले देखाउनु पर्यो। यहाँनिर हाम्रो सबभन्दा सुरुमा यसरी एउटा सपोर्ट रियाक्सन लागिरहेको हुन्छ, जसलाई RA भनेर यहाँ लेखेको छु। यसको भ्यालु हामीले अघि नै निकालिसकेका छौँ 250 न्युटन भनेर। त्यसै गरी यो P point P भनेको हिन्ज गरेको छ, अर्को आर्मसँग हिन्ज गरेको छ, त्यसकारण यसले एउटा हिन्ज सपोर्टको जस्तो काम गर्छ। सो हिन्ज सपोर्ट भएको कारणले यसमा दुईवटा रियाक्सन फोर्सेसहरू आउँछ यसरी होरिजेन्टल र भर्टिकल डाइरेक्सनमा, जसलाई RX र RY भनेर यहाँले देखाएको छु मैले। भने यो वाला सिलिन्डरले यो आर्मलाई एउटा यसरी फोर्स दिइरहेको हुन्छ, त्यो फोर्स भनेको हामीले अघि नै निकालिसकेका छौँ RN भनेर। यसरी यहाँनिर फोर्स दिने भयो, यसलाई RN भनेर देखाएका छौँ। हामीले यो सिलिन्डरको फ्री बडी डायग्राम बनाउँदाखेरि यसरी देखाएका थियौँ, यसरी यताबाट देखाएका थियौँ भने अब हामीले यो रडको फ्री बडी डायग्राम बनाउँदाखेरि यसलाई यताबाट देखाउनुपर्छ। किन भन्दाखेरि यो भनेको हाम्रो कन्ट्याक्ट पोइन्टमा आउने रियाक्सन फोर्सेसहरू हो, जो भनेको इक्वल र अपोजिट हुन्छ। यसको भ्यालु हामीले अघि नै निकालिसकेका छौँ 500 न्युटन भनेर। त्यसपछि अब हामीले रडलाई यसरी स्लाइड हुनबाट यो रोपले रोकिरहेको हुन्छ, त्यसकारण रोपले पनि यो रडमा एउटा यसरी रोप जुन डाइरेक्सनमा रोप छ त्यही डाइरेक्सनमा एउटा टेन्सन फोर्स एप्लाई गरिरहेको हुन्छ, जसलाई यहाँ देखाएको छु मैले T भनेर। यति गरिसकेपछि हाम्रो यो रडको यो वाला आर्मको चाहिँ फ्री बडी डायग्राम कम्प्लिट हुन्छ। अब हामीले यसमा इक्वेसन अफ इक्विलिब्रियम एप्लाई गर्नु पर्यो। सो हाम्रो इक्वेसन अफ इक्विलिब्रियमहरू summation Fx equal to 0, summation Fy equal to 0 and summation of moment equal to 0 भनेर हुन्छ। समेसन Fx apply गर्दाखेरि यसमा T जो हामीले निकाल्नु पर्ने हो त्यो एउटा आउँछ, तर सँगसँगै यहाँनिर हाम्रो यो RY भनेर लेखेको छ, यो सपोर्ट रियाक्सन पनि आउँछ। त्यसकारण त्यहाँबाट हाम्रो डाइरेक्टली T को भ्यालु आउँदैन, त्यसकारण यसलाई सुरुमा एप्लाई गर्न मिलेन। अब यसलाई एप्लाई गर्दाखेरि हाम्रो यो T को भ्यालु आउँदैन, Y को भ्यालु मात्र आउँछ, त्यसकारण यसले पनि हामीले डाइरेक्ट सोलुसन दिएन। भने यो मोमेन्टको इक्वेसन एप्लाई गर्नको लागि हामीले पोइन्ट चुज गर्नुपर्ने हुन्छ। त्यो पोइन्ट चुज गर्दाखेरि हामीले वाइजली कुनै एउटा पोइन्टमा मोमेन्ट एप्लाई गर्नुपर्ने हुन्छ। यदि हामीले यो ए पोइन्टमा मोमेन्ट एप्लाई गर्यौँ भनेपछि यसले पनि मोमेन्ट दिन्छ, यसले पनि मोमेन्ट दिन्छ, यसले पनि, यसले पनि, सबैले मोमेन्ट दिन्छन्। त्यसकारणले हाम्रो त्यहाँबाट पनि डाइरेक्ट सोलुसन आउँदैन। भने हामीले यो पी पोइन्टमा मोमेन्ट एप्लाई गर्यौँ भनेपछि हाम्रो यो दुईवटा अननोन रियाक्सन फोर्सेसहरू भनेको इलिमिनेट हुन्छ, किन भन्दाखेरि यो दुइटै भनेको पी पोइन्टमै लागिरहेछ भने हाम्रो यो अननोन जो फोर्स छ यसले यो पोइन्टमा मोमेन्ट दिन्छ र त्यहाँबाट चाहिँ हामीले यो अननोन फोर्सको भ्यालु चाहिँ निकाल्न सक्छौँ। So taking moment about P and equating to 0, that is summation of moment about P equal to 0 apply गरौँ। यो इक्वेसन एप्लाई गर्दाखेरि मैले क्लकवाइज डाइरेक्सनलाई पोजिटिभ मानेको छु। जुन जुन फोर्सले क्लकवाइज मोमेन्ट दिन्छ तिनीहरूलाई पोजिटिभ र जसले एन्टी क्लकवाइज दिन्छ त्यसलाई नेगेटिभ मान्नु पर्यो। सो सबै फोर्सेसहरूको अब पी पोइन्टमा मोमेन्ट लिऊँ। सुरुमा आरए को मोमेन्ट पी पोइन्टको अबाउटमा लिऊँ। त्यो लिनको लागि चाहिँ हामीलाई यो पी पोइन्ट र यसको यो पोइन्ट अफ एप्लिकेसन बिचको चाहिँ हामीलाई यो पर्पेन्डिकुलर डिस्टेन्स चाहिन्छ। यसरी यो वाला पर्पेन्डिकुलर डिस्टेन्स चाहियो हामीलाई, यति यो डिस्टेन्स चाहियो। त्यो डिस्टेन्स भनेको हामी अब यो ट्रायङ्गलबाट निकाल्नु पर्यो। यो ट्रायङ्गलमा अब हामीलाई यहाँ भित्रको एङ्गल 60 डिग्री दिएको छ, यो 1.2 मिटर दिएको छ भने यता पनि 1.2 मिटर हुन्छ। भनेपछि हाम्रो यो चाहिँ आइसोसेलिस ट्रायङ्गल भयो। त्यो भइसकेपछि अब यो एङ्गल पनि हाम्रो 60 डिग्री हुन्छ भने यो एङ्गल पनि हाम्रो 60 डिग्री हुन्छ। त्यो सबै एङ्गल 60 डिग्री भइसकेपछि हाम्रो यो वाला डिस्टेन्स पनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि हाम्रो 1.2 मिटर हुन्छ। भने अब चाहिएको डिस्टेन्स भनेको हामीलाई यहाँदेखि यहाँसम्मको हो, जो भनेको 1.2 को आडी हुन्छ र यसले क्लकवाइज मोमेन्ट दिन्छ। त्यसकारण म यहाँ लेख्छु आरए इन्टु 0.6। अब यिनीहरूले मोमेन्ट दिने कुरो भएन पी पोइन्टमा। अब यसको लागि जाऊँ हामीहरू आरएनको लागि हाम्रो पर्पेन्डिकुलर डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्म हुन्छ। यो डिस्टेन्स हामीले निकाल्नु पर्यो र यसले पनि क्लकवाइज मोमेन्ट नै दिन्छ, त्यसकारण म यहाँ प्लस लेख्छु, प्लस आरएन इन्टु अब हामीलाई यो डिस्टेन्स चाहियो। त्यो डिस्टेन्स भनेको हामी यो ट्रायङ्गलबाट निकाल्छौँ, यसरी यो ट्रायङ्गलबाट। यो ट्रायङ्गलमा हामीलाई यहाँ भित्रको एङ्गल 60 डिग्री भनेर थाहा छ र हामीलाई यो डिस्टेन्स पनि थाहा छ, किन भन्दाखेरि यो रेडियस हो। यसलाई म यहाँ सेपरेटली यहाँ ड्र गर्छु। यसरी ड्र गर्दाखेरि यो रेडियस भनेको हामीलाई 0.5 मिटर दिएको छ। डायमिटर 1 मिटर भएपछि 0.5 मिटर रेडियस भयो। हामीलाई निकाल्नुपर्ने डिस्टेन्स भनेको यो हो, डी भनेर लेखिदिउँ। यसरी ड्र गर्दाखेरि यहाँनिर 90 डिग्री छ, यहाँनिर 60 डिग्री भयो। 60 डिग्री भनेपछि अब हामीले यसमा टेन थिटाको रेसियो लगाएर निकाल्छौँ। Tan 60 equal to D divide by 0.5 गर्नु पर्यो। यो गर्दाखेरि हाम्रो D equal to 0.5 into tan 60 भनेर आउँछ। यो भ्यालुलाई यहाँ पुट गरौँ, 0.5 इन्टु टेन 60। त्यसपछि हामीले अब यो वाला फोर्सको मोमेन्ट लिनु पर्यो, यो टेन्सनको मोमेन्ट लिनु पर्यो। सो यसको लागि हाम्रो पर्पेन्डिकुलर डिस्टेन्स भनेको त्यो लाइन अफ एक्सनलाई यसरी एक्सटेन्ड गर्नु पर्यो। यति हुन्छ पर्पेन्डिकुलर डिस्टेन्स। एकचोटि इरेज गरिदिन्छु यहाँनिर। यति पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ, यो यति डिस्टेन्स। सो अब हामीलाई यो डिस्टेन्स चाहियो। यो डिस्टेन्स निकाल्नको लागि फेरि हामी यहाँनिर एङ्गल हामीलाई थाहा छ, जो भनेको 30 डिग्री छ, जो भनेको 30 डिग्री छ यसरी भने यो 90 डिग्री भइहाल्यो। अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स हामीलाई 1.8 मिटर भनेर दिएको छ भने 1.8 मिटर यसरी दिएको छ भने यो ट्रायङ्गलमा अब हामीले कस थिटाको रेसियो एप्लाई गर्दाखेरि यो डिस्टेन्स आउँछ। सो म यता माथि लेख्छु, cos 30 degree equal to यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई डिवाई भनेर लेखिदिउँ, dy divide by 1.8। Therefore यहाँबाट हाम्रो डिवाईको डिस्टेन्स भनेको 1.8 इन्टु कस 30 भनेर आउँछ र यसले चाहिँ एन्टी क्लकवाइज मोमेन्ट दिन्छ, त्यसकारण म यता नेगेटिभ लेख्छु, टी इन्टु डिवाई अर्थात् 1.8 into cos 30 equal to 0। अब यसमा हाम्रो अननोन भनेको टी मात्र छ। आरए को भ्यालु हामीले यहीँ निकालिसकेका छौँ 250, अनि आरएन को भ्यालु हामीले निकालेका छौँ 500। त्यो सबै भ्यालु यहाँ सब्स्टिट्युट गर्नु पर्यो। आरए को ठाउँमा 250 लेख्नु पर्यो इन्टु 0.6 प्लस आरएन को ठाउँमा 500, 500 into 0.5 into tan 60, त्यसपछि minus T into 1.8 into cos 30 equal to 0। यहाँबाट सोल्भ गरेपछि हाम्रो टी को भ्यालु आउँछ। यसलाई सोल्भ गरेर टी को भ्यालु निकाल्दाखेरि T equal to 374 newton भनेर आउँछ। यो नै हाम्रो आन्सर भयो। सो हामीलाई निकाल्नुपर्ने रोपमा कति टेन्सन आउँछ भनेर थियो, जो भनेको 374 न्युटन आएको छ। यति गरिसकेपछि हाम्रो यो क्वेसन कम्प्लिट हुन्छ।